भयो अहिले हामी बाल्छ। दुईटा खाइ म बाल्छु।
भोलि नभए
एउटा छुट्यो, एउटा छुट्यो।
चिया पनि भएन राम्रै
जाडो भयो।
साइन गरिदिनुपर्छ, म गर्छु।
पऱ्यो।
म के भने बोल्न परे बोल्न हुन्थ्यो त, त्यो त बस्नु ठिक हुन्छ। धन्यवाद हाम्रो दिनेश सरलाई। यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका माथागढी गाउँपालिका वडा नम्बर 1 का उपगाउँका वडा अध्यक्षज्यू, सानी परियोजना कार्यक्रमका जिल्ला संयोजकज्यू, यस कार्यक्रममा जोडिनु भएको विभिन्न पालिकाका रोजगारसँग सम्बन्धित जोडिनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, अस्ति नै भर्खरै मात्र श्रमिक सञ्जालको अध्यक्ष सचिव लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार महोदय, यहाँहरू सम्पूर्णलाई आजको यस दीप प्रज्वलन कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। विगत वर्षदेखि तानसेन नगरपालिका पाल्पा जिल्लाले पनि श्रमिकहरूको सम्झनामा र श्रमिकहरूको सम्मानमा दीप प्रज्वलन कार्यक्रम गर्दै आइराखेको यहाँहरूलाई सर्वविदितै छ। यसै सिलसिलामा यो वर्ष पनि नेपाल सरकारको परिपत्र अनुसार हामीले साप्ताहिक कार्यक्रमको पहिलो दिन हामीले दीप प्रज्वलनबाट शुभारम्भ गरेका छौँ र हामीले यसपछि तानसेन नगरपालिकाले जति पनि वैदेशिक रोजगारमा मृत्यु हुनुभएका अभिभावकहरूको छोराछोरीहरूको निम्ति पनि विभिन्न किसिमका शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम पनि रहेको कुरा म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विगतका वर्षमा मात्र होइन, अहिलेको समय परिस्थितिमा पनि व्यापक रूपमा वैदेशिक रोजगारमा जाने जुन खालको प्रवृत्ति, जुन खालको अवस्थाहरू सिर्जना भएको हामी सबैलाई अवगत नै छ। र यसरी रोजगारको सिलसिलामा उहाँहरू वैदेशिक रोजगारमा जाँदाखेरि उहाँहरूले उहीँ नै वैदेशिक भूमि नै उहाँहरूको विविध कारणले मृत्यु हुने गरेको छ। त्यसैको सन्दर्भमा उहाँहरूको सम्झनामा हामीले पनि आज यो एउटा दीप प्रज्वलन गरेर उहाँहरूप्रति श्रद्धाञ्जली सहित सम्मान प्रकट गर्न चाहन्छौँ र उहाँहरूको मृत आत्माप्रति श्रद्धाञ्जली व्यक्त पनि गर्दछौँ। र हाम्रो नगरपालिकाले वैदेशिक रोजगारसँग सम्बन्धित आप्रवासी कार्यक्रम विगत 3 वर्षदेखि गर्दै आइराखेका छौँ। हामीले 80-81 को बजेटमा 5 लाख विनियोजन गरेका थियौँ। त्यसपछि 81-82 मा 6 लाख र यो वर्ष पनि हामीले 6 लाख बजेट छुट्याएका छौँ र विभिन्न किसिमका कार्यक्रमहरू गरिराखेका छौँ। विशेष गरी यसको उद्देश्य भनेको हामीले विदेश जाने प्रक्रियादेखि शुभारम्भ, पासपोर्ट बनाउनेदेखि अन्तिम समयको प्रक्रियाका कुराहरू त्यसमा रहनेछ र हाम्रो तानसेन नगरपालिकाको एउटा पाल्पा प्रशासनमा पनि 17 नम्बर कोठाबाट हामीले सहायता कक्ष मार्फत विभिन्न किसिमका सेवाहरू दिइराखेका छौँ। त्यस्तै गरी परामर्शदाताहरूबाट पनि विभिन्न किसिमका परामर्श दिइराखेका छौँ। त्यस अर्थमा पनि हामीले यो सेवा सञ्चालन गरेदेखि थुप्रै वैदेशिक रोजगारमा जाने र उहाँहरूको परिवारहरू धेरै किसिमबाट लाभान्वित भएको पनि हामीले महसुस गरेका छौँ। र यो कार्यक्रमलाई हामीले यसरी प्रचार प्रसार गर्दै गइराख्यौँ भने पक्कै पनि उहाँहरू विभिन्न देशको विश्वको जुनसुकै ठाउँमा पनि उहाँहरूको मृत्यु हुँदै गर्दा उहाँहरूको आत्माको शान्तिले पनि एक किसिमको शान्तिले पनि एउटा सम्मान पाउनेछ र एउटा नेपाली नागरिकको हैसियतले पनि यो राज्यले पनि त्यो खालको अनुभूत गरेर उहाँहरूको श्रमप्रति सम्मान गरेको कुरा पनि हामीले महसुस गरेका छौँ। र यति भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा जति पनि यहाँ यो रोजगार शाखासँग सम्बन्धित व्यक्तिहरू उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै फेरि पनि वैदेशिक रोजगारमा मृत्यु हुने सम्पूर्ण आदरणीय व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
एउटा फोटो
फोटो लियो भने के अरे फेरि लिने हो र?
लिगौँ नि यहाँ बसेर, एउटा लिगौँ न फोटो।
ल यो।
राम्रो आँखा त अँधेरा।